मैले केही कुराहरू राख्न चाहन्छु। र अहिले यो जति बेला त्यो कुरालाई कसरी कार्यान्वयन गर्न सक्छ भन्ने बारेबाट हाम्रो छलफल सुरु भएको थियो भन्ने खालको दृष्टिकोणबाट उहाँहरूले राखेर अगाडि बढ्नु भएको थियो। तर हिजोको अरू साथीहरूसँग मेरो संवाद त हुन पाएन र पनि मैले चाहिँ सन्तोष मेहता हुनुभयो र त्यही टपिक्समा हिजो रविन सर र अनि त्यस प्रदेशको भन्दा बढी खर्च भइरहेको छ, 7वटा प्रदेशमा खर्च हुनु जस्तो देखिन्छ यहाँ भन्ने कुराको ठाउँमा हिजोको साथीहरूबाट त्यो आएको छ। र भइसकेपछि शक्ति शक्ति बिचको टकरावले फेरि अर्को दुर्घटना कुरा चाहिँ उहाँले भन्नुभएको थियो। त्यसो भएको हुनाले अहिले चाहिँ उहाँले सुकेधारामा कार्यक्रम गरिराख्नु भएको छ।
हामीले विगत 10 वर्षदेखि लगातार यो कालो दिनको रूपमा मनाउँदै आएका छौँ। संविधान जारी भएकै दिन मधेसी सपुतको छातीमा चाहिँ गोली ठोकेर यो संविधान जारी गरिएको छ। अर्थात् यो संविधान रक्तरञ्जित संविधान पनि हो र यो संविधानमा एकतर्फी रूपमा सुपरफास्ट ट्र्याकबाट चाहिँ विभेदपूर्ण तरिकाले यो संविधान जारी गरियो, जो आफैमा पनि अपूर्ण र अधुरो छ। त्यसकारण हामीले यो संविधानका केही मूलभूत कुराहरू सङ्घीयताका सवालमा, लोकतन्त्रको सवालमा, गणतन्त्रको सवालमा, समावेशिताको सवालमा, मौलिक अधिकारहरूको सवालमा यी कुराहरू हामीले स्वीकार गऱ्यौँ। तर चाहिँ अन्य जुन विभेदकारी कुराहरू छ, जस्तै सीमाङ्कन मिलेको छैन, हैन, सङ्घीयतालाई जति बलियो बनाउनु पर्ने, अधिकार बाँडफाँड गर्नुपर्ने त्यो पनि भएको छैन, हैन, निर्वाचन क्षेत्रहरूको निर्धारण जनसङ्ख्याको आधारमा भएको छैन, निर्वाचन प्रणाली चाहिँ मिलेको छैन, हैन, अनि न्याय प्रणाली पनि मिलेको छैन, संवैधानिक अदालत छुट्टै हुनपर्छ भनेको त्यसलाई चाहिँ सर्वोच्चको एउटा इजलास बनाएर राखिदिएको अवस्था छ, हैन, राष्ट्रिय सभाको प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्ने भनेको थियो, त्यो पनि मिलेको छैन, हैन, अनि नागरिकताको सवालमा पनि नागरिक नागरिकबीच भिडाउने खालको चाहिँ गतिविधिहरू भएको छ। धेरै त्रुटिपूर्ण कुराहरू छ यसमा। भाषाको रूपमा पनि विभिन्न भाषामा सरकारी कामकाज गर्नुपर्ने थियो, त्यो पनि भएको छैन। त्यसकारणले धेरै त्रुटिहरू यो संविधानमा चाहिँ छ, जसलाई सच्याउनलाई हामीले विगत 10 वर्षदेखि लगातार हामी यो दिनलाई कालो दिनको रूपमा मनाउँदै आएकोले र अहिलेसम्म पनि यो संविधान चाहिँ यसमा चाहिँ संशोधन नभएको हुनाले अब संशोधन मात्रैले पुग्दैन, संविधान पुनर्लेखनै गर्नुपर्छ भनेर यसपालिदेखि हामीले आवाज बुलन्द बनाएका छौँ र जबसम्म यो संविधान ठिक हुँदैन, अपूर्ण रहन्छ, तबसम्म हाम्रो यो कालो दिन जारी रहन्छ।
संविधान दिवसलाई कालो दिनको रूपमा चाहिँ स्वीकार गर्न सकिने स्थिति छ, एकताबद्ध भएर अगाडि जान सकिन्छ है भन्ने खालको भाव उहाँहरूमा छ, होइन, पर्छ भन्ने खालको भावबाट उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यसो भए हुनाले।